पनि माया गर्छु भन्छ, उसले पनि माया गर्छु भन्छ, को हो त मेरो लागि सही?
उहाँलाई मात्रै होइन, होल इन्डस्ट्रीले छ, हजुरहरू सबैलाई छ जन्ते बाख्रा। कहिले पनि जहिले पनि मलाई इन्टरभ्यूमा यो क्वेसनमा आउँछ।
ठ्याक्क ठुक्क पर्छ होइन सन्तोष सर? सन्तोष सरले देख्नु भएको छ हाम्रो अलिअलि ठ्याक्क ठुक्क। त यस्तो हो, यदि कुनै सम्बन्धमा अलिकति रिस राग हुँदैन, चित्त दुखाइ हुँदैन भने त त्यो के सम्बन्ध भयो त?
ए बाबा, 10-11 वर्ष भइसक्यो, नाकको टुप्पोमा रिस भयो भने पनि फकाउने निन्जा टेक्निकहरू सबै थाहा भइसक्यो अहिले।
मैले भने त पहिला मेरो पालि हो, त्यसपछि उहाँको पालि हो।
उसलाई चाहिँ एकदमै रिस कुन बेला उठ्छ भन्दाखेरि एकदम भोक लागेको बेलामा।
भोक लागेको बेला, भोक लागिसक्यो मलाई।
उसलाई भोक लागेको बेलामा सिद्धियो।
परिवार एउटै ठाउँमा सुतेपछि गोडा त लागि नै हाल्छ। कहिलेकाहीँ यो कुरामा यस्तो गरौँ, यो कुरामा यस्तो गरौँ भन्ने राम्रो डिस्कसन त हुन्छ, तर त्यस्तो धकेल्नेवाला चाहिँ हुँदैन।
मलाई चाहिँ एकदम एन्टरटेनिङ लाग्यो, मलाई एकदमै मन पऱ्यो सिरियसली। पर्सनली भन्दाखेरि जुन चाहिँ हाम्रो श्रीमत सुनार सरको अलिकति भिन्न डिरेक्सन लाग्यो र सौगात दाईको, आशिष दाईको, गरिमाजी र एन्टायर सबै कलाकारहरूको पनि पर्फर्मेन्स एकदमै राम्रो छ, एकदमै मन पऱ्यो मलाई।
जन्ते बाख्रो सँगसँगै यता लाउरे सरलाई त कुनै पनि प्रिमियर मैले जानेसम्म चाहिँ एटेन्ड गर्नुभएको छैन। फर्स्ट प्रिमियर कस्तो लाग्यो तपाईँलाई प्रिमियर सुनेर?
एकदमै दामी, झकास लाग्यो। फिल्मको कुरा गर्नु पर्दाखेरि राम्रो एक्सपिरियन्स भयो आज है। सुरुमा हेर्दै जाँदाखेरि एउटा फ्लोमा बगिरहेको थियो र आफ्टर ब्रेक पछि त्यो इन्टरभल पछि चाहिँ फिल्मको त्यो पिकअपै अर्को लाग्यो क्या। बिचमा हल्का इमोसनली भयो म त्यो फाँसी लाएर उस गर्दाखेरि टाइपकोमा त्यति बेला।
जस्तो कि अब अनुप सरको पनि कति धेरै फिल्म छ, तपाईँहरू दुईजनाको कति राम्रो बन्डिङ पनि छ, तर उहाँको प्रिमियरमा कहिले पनि हामी तपाईँलाई देख्दैनौँ। उहाँले निम्त नगरेर हो कि किन हो?
होइन, उहाँ पोखरा बस्नुहुन्छ,
पोखरा बस्छु नि त अनि
अब अहिले त आउनुभयो नि त,
अहिले आयो। अब काठमाडौँ भएको बेलामा डेफिनेटली आउँछु।
काठमाडौँ भएर डेफिनेटली आउनुहुन्छ।
तपाईँले कहिले बोलाउनु भएको छ मेरो प्रिमियरमा आउनु भनेर?
होइन, यस्तो हुन्छ, बोलाउने या नबोलाउने भने सबैको आफ्नो एकदमै टाइट स्केड्युल हुन्छ। बोलाएको बेलामा उहाँले पनि कतिवटा बोलाएको ठाउँमा म पनि प्रस्तुत हुन सक्दिनँ, किनभने मेरो पनि आफ्नो टाइट स्केड्युल गर्दा त्यो एउटा अन्डरस्ट्यान्डिङ हो। आउँदाखेरि मेरो साथी नहुने, आउँदा मात्रै मेरो साथी हुने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सबैको आफ्नो टाइमलाई चाहिँ रेस्पेक्ट गरिदिनुपर्छ जस्तो लाग्छ।
टाइमकै कुरा गरेर त अब यो सबै जन्ते बाख्रो हो नि त, अनुप सरको जन्ते बाख्रो खान कति मन छ?
एकदमै मन छ उहाँ अब होइन छिटै
उहाँलाई मात्रै होइन, होल इन्डस्ट्रीले छ, हजुरहरू सबैलाई छ जन्ते बाख्रा। कहिले पनि जहिले पनि मलाई इन्टरभ्यूमा यो क्वेसनमा आउँछ आउँछै आउँछ भनेर मलाई फुल्ली प्रिपेयर्ड हुनुपर्छ।
सुपर फास्ट
के छ उहाँको विवाहको लागि केही तयारी केही छ तपाईँको? कतिको एक्साइटेड हुनुहुन्छ?
उहाँले ऱ्याप बनाइदिइरहनु भएको छ मेरो वेडिङको लागि।
मेरो तर्फबाट उहाँको अब ठ्याक्क हुनेवाला छ भने त म डेफिनेटली एउटा अब डान्स हल्का प्र्याक्टिस गर्छु र एउटा टुक्का ऱ्यापको टुक्का पनि लेख्छु होला घरमा बसेर।
के माइन्डमा पनि आइसकेको छ कस्तो खालको होला र उहाँको अनुप?
छैन, किनभने एकदम खतरा हुनु पऱ्यो, त्यसो कारण त्यसको लागि फ्री स्टाइल होइन सोचेर लेख्नुपर्छ।
ओके, अनुप चाहिँ कतिको एक्साइटेड हुन्छ? ऱ्यापै गिफ्ट गर्ने रे तपाईँको बिहेमा, अब उहाँको ऱ्यापको लागि भने बिहे गर्नु पऱ्यो नि त।
अरूमा चाहिँ थाहा छैन आउँछ कि आउँदैन, तर अवश्य मेरो बिहामा चाहिँ उहाँ पक्का आउनुहुन्छ। आउनुहुन्छ, हजुर हजुर हजुर, चाँडै नै।
बिहेमा चाहिँ पक्कै भनेपछि अब छिटै नै त्यो पनि। सो यो रोडिजको माहौल चाहिँ कस्तो हुनुहुन्छ? अब दुवैजना सँगै भएको बेला यसरी सोध्न पाइएको छैन, यसरी राखेर होइन, कतिको तत मम भन्ने होइन, नाम निक्नेम अर्को राखेर बोल्ने, कतिको तपाईँहरू आफै बिच चाहिँ कस्तो हुन्छ माहौल?
होइन, अहिलेसम्म लौरेले मलाई अहिलेसम्म तँ भनेको छैन, मैले लौरे अहिलेसम्म तँ भनेको छैन। हामी हजुर हजुर भनेर बोल्छौँ एकअर्कालाई, एकदमै रेस्पेक्ट छ हाम्रो हामी दाजुभाइमा भन्छु म चाहिँ।
सो लाउरेजीलाई चाहिँ अनुपजीको मनपर्ने सबैभन्दा दामी बानी के हो? लाग्ने
सबैभन्दा दामी लाग्ने धेरै नै छ होइन, तर त्यो मध्येमा चाहिँ उहाँ चाहिँ स्ट्रेट फरवर्ड हुनुहुन्छ। मनमा भएको कुरा मुखमा ड्याङ्ग भनिन्छ, त्यो लुकाएर यताउति घुमाउने काम गर्दैन होइन, स्ट्रेट फरवर्ड ड्याङ ड्याङ
ड्याङ भनिदिने। लाउरेजीको कुन कुराको फ्यान हो तपाईँ? के कुरा अति मनपर्छ?
फर्स्ट अफ अल त मेरो साथीभन्दा पनि म उहाँको ठुलो फ्यान हो, उहाँको ऱ्यापको होइन। र उहाँ जस्तो एउटा ठुलो एउटा लेजेन्ड कलाकार भनौँ न, एउटा ऱ्यापको एउटा लेजेन्डमा गनिन्छ। र मेरो एकदमै नजिकको मित्र, दोस्त, एउटा भाइ भनौँ, दाई भनौँ, फ्यामिली भनौँ, त्यो हुनुमा नै एउटा ठुलो मलाई आफूलाई प्रिभिलेज लाग्छ भनौँ न, to be a brother of Laure.
so फिल्ममा अब प्रेमीहरू छन् होइन, एउटा प्रेमी अब पागल प्रेमी मर्नै हिँडिरहेको होइन, त्यो खालको पागल तरिकाले प्रेम गरियो गरिएन जिन्दगीमा?
गरियो होला आफ्नो हिसाबले गरियो,
म मर्दिन्छु तिम्रो लागि भनेर धम्काइयो धम्काइएन लाइफमा कसैलाई अहिलेसम्म? लाउरेले म त मर्दिन्छु है भनेर धम्काइहाल्छ, हातै काट्ने त्यो केही
धम्कायो होला, धम्कायो होला, धम्कायो होला। त्यो हात चाहिँ काटेन, नङ त काटेको छैन कसैको लागि, हात कहाँ काट्छ,
ओके। सो धम्काएर चाहिँ पाइएको छ कि छैन?
पाइएन झन्, त्यही भएर त धम्काएको, नपाएर धम्काएको।
धम्काएर नै पाइएन। सो माया पाउन के हुनुपर्ने रहेछ लाउरेजीको नजर?
खै त्यो त पाएको मान्छेलाई सोध्नु पर्ने।
अब जुन मायामा पागलपन नै छैन त्यो माया त माया नै होइन नि, होइन र? भने पागलपन नभएको त माया नै हुँदैन नि।
पागलपन जरुरी।
जे कुरा पनि पागलपन्थी जरुरी छ।
हजुर,
सो उहाँको जन्ते बाख्रा खानु कतिको
मैले भने त पहिला मेरो पालि हो, त्यसपछि उहाँको पालि हो।
उहाँ सिनियर दाई हो नि त मेरो।
के भएर उहाँको बेले उहाँले बे नगरेर तपाईँको बे अहिलेसम्म हुन पाएको छैन, कतिको रिस उठिरहेछ
छैन, रिस उठेको छैन, छैन छैन, त्यस्तो रिस उठेको छैन। झन् फ्री भएर हिँड्न पाइरहेको छ नि त ब्याचलर्स भएर कति टाइमसम्म।
जन्ते बाख्रा कतिको मिस गर्नुभयो?
मैले त बिर्सेँ, 6 वर्ष भइसकेको भएर जन्ते बाख्रो नै चाहिँ खाएन। तर त्यस्तो म फिल्ममा चाहिँ यस्तो डुबेँ कि मैले आफ्नो चिजहरू यादै गरिनँ।
हामी त मुभी इन्जोय गरेर।
सो आफ्नै विवाह बिर्सिनु भयो?
म फिल्म इन्जोय गरेर आएको भएर
ओके,
सन्जोग दाईलाई थाहा होला नि त प्लेट कति गएको थियो भनेर,
त्यो मलाई थाहा
ओ ठ्याक्कै हिसाबै मलाई थाहा छ, तर म अहिले यहाँ डिस्क्लोज गर्न चाहिनँ, तर त्यही हो, दरोगा थियो।
दरो गएको थियो होइन?
हजुर,
कस्तो लाग्यो त फर्स्ट अफ अल जन्ते बाख्रो चाहिँ?
it's a good movie, entertaining movie, रमाइलो पनि लाग्यो।
रमाइलो छ।
सबै क्यारेक्टर्सहरूले आफ्नो कामहरू चाहिँ राम्रो पनि गर्नुभएको छ। एन्ड then cinematography पनि कस्तो राम्रो गाउँघर पनि देखिएको छ। एन्ड then हिमालको सर्ट्सहरू त्यो हुन्छ नि, जे होस् हामी घान्द्रुकमा खिच्नु भएको होला, धामपुस धम्पुसतिर हो क्यारे हो।
मजाले धामपुस कान्द्रुक
So it's looking very beautiful, cinematography पनि एकदम राम्रो छ, क्यारेक्टराइजेसनहरू पनि सबै क्यारेक्टरको राम्रो पनि छ, and at the same time entertaining movie बनेको छ।
ओके, अहिले पछिल्लो समय चाहिँ त हाम्रो तपाईँहरू दुईजना जोडी एकदम धेरै घुमेको देखिन्छ के, धेरै पछि जस्तो लाग्छ। केही स्पेसल छ?
स्पेसल भन्नाले होइन, अब एक्सप्लोर गरौँ भनेर हो। ऊ पनि अब कन्टिन्युस प्रोजेक्ट्सहरूमा बाहिर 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 भइरहेको थियो, अनि म पनि अलिकति बढी काम पनि गरिरहेको थिएँ। सो सँगै घुम्ने सँगै हिँड्ने मौका त्यति पाइरहेको थिएन। अनि त्यसपछि अहिले अलिकति ग्याप हुने बित्तिकै हामी अब दुवैजना गाडी लिएर हिँडिहाल्छौँ।
कति कति रमाइलो भयो यो ट्रिप होइन? अनि एकदम धेरै घुम्नु भएको छ कि योपालि चाहिँ तपाईँहरूको धेरै स्टोरी, धेरै मेमोरीहरू कलेक्ट भएको छ जस्तो लाग्छ।
र यसपालि चाहिँ के पनि भयो भन्दाखेरि हामी जस्तै घुम्ने चाहिँ सर्कल हामीले भेटायौँ क्या।
ए वाह,
that is why अब एक्लै एक्लै घुम्ने भन्दा पनि अब जुन सर्कल चाहिँ ग्रुपमा त्यो घुम्ने सर्कलले भेटाएपछि चाहिँ अनि झन् आइसिङ अन the cake भइदियो।
ग्रुपमा रमाइलो हुन्छ
ओ वर्षा चाहिँ के छ मेमोरी कतिको कलेक्ट भयो?
एकदमै एकदमै। त्यो सबै फोटोहरूमा भिडियोहरूमा देखिन्छ।
वाह, माया, यो हो नि त माया होइन?
यो हो नि त
अब एउटा कुरा सुन्नमा आएअनुसार हुनसक्छ, म गलत पनि हुन सक्छु भनेर होइन। अब अहिले धेरै नेपाल घुम्नुको कारण चाहिँ तपाईँहरू बिस्तारै बिस्तारै अमेरिकातिर सेटल हुँदै हुनुहुन्छ अरे भन्ने कुरा सुनिरहेको थिएँ, त्यही भएर नेपाललाई एकदम मजाले एक्सप्लोर गर्नुभयो कि के हो?
होइन, जस्ट हामी भने नि सँगै एउटा राम्रो घुम्ने ग्रुप पनि भेटायो, जसलाई चाहिँ नेपालको कर्नर्सहरू पनि थाहा छ क्या उहाँहरू।
ओके,
जस्तै नेपाल एथ वन्डर भन्ने हुनुहुन्छ, जो चाहिँ नेपाली ब्लग्सहरू बनाउनुहुन्छ। सो उहाँलाई नेपालको राम्रो राम्रो भूभागहरू थाहा छ। अनि सो हामीले पनि सोच्यौँ पहिला देश अनि विदेश, सो पहिला सुरु देश घुमौँ न भनेर
त्यही भएर अब देश घुमेर विदेशतिर लागौँ भन्ने इच्छा हो?
विदेश घुम्न घुम्न
विदेशतिर लागौँ भने होइन, विदेश पनि घुम्न जाने हो।
कि कतै वर्षाजीलाई फकाउन हो कि गीतमा भने जस्तो नाकके टुप्पामा वर्षाजीको रिस छ कि छैन?
ए बाबा 10-11 वर्ष भइसक्यो, नाकको टुप्पोमा रिस भयो भने पनि फकाउने निन्जा टेक्निकहरू सबै थाहा भइसक्यो अहिले।
के रहेछ त वाइफलाई फकाउने निन्जा टेक्निक भनिदिनु न त, अरू अडियन्स पनि दुखित हुनुहुन्छ होला।
पहिला पहिला खाना थियो, अहिले माया हो।
हो?
पहिला पहिला खानेकुराले मान्थ्यो, अनि आजकल चाहिँ अलिकति माया र एटेन्सन र टाइम दिनुपर्छ।
भनेपछि डाइटिङमा हो वर्षाजी पुरै?
देख्नुहुन्न?
वर्षाजी, अहिले चाहिँ तपाईँलाई कतिको मतलब रिस उठ्छ, मतलब न्यु खोजिराख्न मन लाग्छ? किनभने अब सन्जोग दाईले मायाले फकाउनु हुँदो रहेछ होइन, अब केटी मान्छेलाई त्यही नै हो सबभन्दा चाहिने, बुढाको माया नै हो होइन? अनि
होइन, यस्तो रिस भनेको उठायो भने न उठ्ने हो, उसले रिसै उठाउँदैन पहिला सुरु, होइन? रिस उठाउनु पऱ्यो नि त पहिला रिस उठ्नलाई त, होइन?
कहिले त बाँच्न मन लाग्ला नि आफैलाई नि।
सो उसले न्यु खोज्यो भने बाजिन्छ,
हो, तर सन्जोग दाई बाँच्नुहुन्छ र?
बाज्ने भनेको के हो, मेरो डिक्सनेरीमै छैन।
झगडा गर्ने रे के
छैन, म त्यस्तो झगडालु छैन। छ भन्ने बित्तिकै टाढा भागिहाल्छु म, त्यसलाई काम
सन्जोग
होइन।
बनाइहाल्छु।
तर उसले एकदमै राम्रो तरिकाले ह्यान्डल गर्छ रिसहरू मेरो।
अब वर्षाजीलाई बधाई छ, महाराज धिराजमा भर्खर साइन गर्नुभएको छ, केही भन्न चाहनुहुन्छ महाराज धिराजको लागि?
अब अहिलेसम्म चाहिँ हाम्रो महाराज धिराज फुलपातीमा रिलिज हुने कुरा छ। सो अहिलेसम्मलाई चाहिँ म त्यही नै भन्न सक्छु। There is nothing more I can say.
It's a nice script, looking forward to it.
Yeah, script राम्रो छ, क्यारेक्टर राम्रो छ, सो एकदमै एक्साइटेड छु। एकदमै लामो समय छ सुटको लागि टाइम पनि, सो I'm excited.
यस्तो मायालु जोडी हुनुहुन्छ, यति धेरै घुम्न गइराख्नु भएको छ, तर पनि केही हुने बित्तिकै तपाईँहरूको चाहिँ न्युजमा आइहाल्छ कि है, वर्षा र सन्जोगको फोटो हटायो, यो गर्यो, अनफलो गर्यो, यिनीहरूको डिभोर्सै हुन लाग्यो भनेर आइहाल्छ कि लास्टमा। किन जस्तो लाग्छ सन्जोग चाहिँ?
यो चाहिँ मैले है कतिचोटि एन्सर दिइसकेँ, अब it's your turn.
Sanjog दाईलाई नै सोध्नु पर्ने छ, किनभने वर्षाजीलाई धेरै क्वेसन गरिसक्यौँ होइन।
तपाईँ पब्लिक फिगर भइसकेपछि चाहिँ it's a part and parcel of this होइन, सबैजनालाई जस्टिफाई पनि गरिराख्नु पनि होइन। र कस्तो भइदियो त भन्दा किन त्यसरी आउँछ जस्तो लाग्छ मलाई चाहिँ भन्दा, पहिला हामीले आफ्नो every life, social life, personal life एकदम ओपन राखेका थियौँ, अनि अचानक हामीले त्यसलाई ढाकढुक्कै बन्द गरिदियौँ होइन, किनभने हामीलाई प्राइभेसी प्यारो हुन थाल्यो। अब त्यो मान्छेहरूले के भइरहेछ भनेर ठ्याक्क नदेखिसकेपछि पहिला ओपनली खुलेर सबै चिज थाहा हुन्थ्यो, अहिले केही पनि थाहा हुँदैन। पक्कै केही छ, कुछ त गडबड है दया भने जस्तो कन्सपिरेसी थियोरीहरू हुन्छ नि, त्यस्तो खालको भइरहेको जस्तो लाग्छ। It's just part of entertainment भइरहेको छ। अब हामी पनि गैँडा छाले भइसक्यौँ
अब धेरै सोच्न थालेको चाहिँ के हुन्छ भने दुईजना मात्रै हुँदा चिल हुन्थ्यो लाइफ, अब के थाहा तिनजना बन्ने सोचमा चाहिँ अलिक सिरियस हुन्छ अरे, अनि त्यसपछि अलिक मान्छेहरू सोच्न थाल्छन् अरे होइन, कतै त्यस्तै त होइन मेच्योर हुने।
होइन। हामीले यसरी सोच्न थालेको 2-3 वर्षभन्दा बढी नै भइसक्यो।
जन्ते बाख्रो खुवाउने समय चाहिँ छुटाउनु भएको छ कि छैन? कहिलेको लागि छुटाउनु भएको छ जन्ते बाख्रो खुवाउने समय?
त्यो चाहिँ अब सबभन्दा पहिला त अहिले यही जन्ते बाख्रो खाउँ होइन सबभन्दा पहिला होइन, त्यसपछि चाहिँ नि आफ्नो पनि विचार गर्नु पर्ला। हजुर
जस्तै कि फिल्ममा चाहिँ जन्ते बाख्रो खुवाउनलाई केटी खोज्न धेरै दुःख गर्नुभएको छ, रियलमा चाहिँ त्यो जन्ते बाख्रो खुवाउन मन लागेको नभएर हो अहिलेसम्म तपाईँलाई?
होइन, त्यो सबै कुराहरू जुर्नुपर्ने रहेछ होइन। फिल्ममा पो एउटा स्टोरी लेख्यो, सबैजना कलाकारहरू जम्मा भयो, प्रोड्युसरहरू हुन्छन्, पैसा हालिहाल्छन्, सबै कुरा मिलिहाल्छ होइन। आफ्नो अब एउटा होइन सोच हुन्छ होइन, गरेर गर्ने भने त्यो अब समय आउँछ होला, आएपछि चाहिँ नि आफै हजुर भनौँला भन्ने कुरा हो।
माइन्ड मेकअप त हुन्छ नि त, यति वर्षसम्म खतरा करियर बनाउँछु, काम गर्छु।
त्यस्तो खालको चाहिँ छैन, यति वर्षभित्र गर्छु भन्ने सोचाइ चाहिँ छैन त्यस्तो।
किन विवाहसँग डरले त होइन नि।
होइन त्यो अब मैले भनिहालेँ नि, आफूले गर्छु भनेर पनि हुँदैन भन्ने कुरा आफूलाई थाहा भयो नि त होइन। अब गरिहाल्छु भनेर पनि हुँदैन, त्यो आफ्नै एउटा समय हुन्छ, त्यो समयमा होला भन्ने मैले त्यसरी छोडिदिएको छु अहिले।
सौगातजीलाई चाहिँ कस्तो विवाह गर्ने मन छ? हुन्छ नि आफ्नो आफ्नो तरिकाको, कसैले ठुलो हल्ला मच्याएर, कसैलाई एकदम साधारण।
त्यस्तो एकदमै त्यस्तो खालको बिहा त्यति साह्रो गर्न मन लाग्दैन, एकदम सिम्पल होइन, एउटा सिम्पल खालको ठिक्कको।
कतिवटा खसी काट्ने सोच गराउनु भएको छ प्लानिङ?
त्यसरी त मैले सोचेको छैन होइन, यतिवटा भनेर होइन, जस
भनिन्छ नि जन्ते बाख्रो मेरो बिहेमा चाहिँ म यतिवटा जन्ते बाख्रो काट्छु भन्ने चाहिँ।
छैन। अब त्यसरी अब त्यो भनौँ न त्यो काट्ने साट्ने कुरा मलाई आफैलाई भन्दाखेरि पनि अलि अड लाग्छ होइन, त्यो अलि राम्रो पनि सुनिँदैन, तर त्यस्तो सोचाइ छैन। अब त्यो त अब कतिजना बोलाइन्छ त्यो अनुसार हेरेरै हुन्छ होला।
आज प्रिमियर गरिएको छ, ग्रान्ड प्रिमियर गरिएको छ, के छ जन्ते बाख्रोले साँच्चीकै जन्ती ल्याउन सफल हुन्छ त हलमा भोलिदेखि?
त्यो त हेर्नै बाँकी छ शुक्रबार। अब हामीले विश्वास लिएर फिल्म बनाउने हो होइन, केही राम्रो सबैले मिलेर केही बनाएको छौँ, त्यो हामीले अब शुक्रबारदेखि होइन हलहरूमा लाग्दैछ, त्यसपछि नै थाहा हुन्छ होला। अब हामी त अब भनौँ न विश्वास छ हामीलाई, अब के हुन्छ हेरौँ।
जस्तो यो समग्र अहिले नेपाली चलचित्रहरूको एकदमै बाढी आइरहेको छ होइन, यो सँगसँगै योभन्दा अगाडि चाहिँ एउटै मितिमा तपाईँको अर्को फिल्म गोर्खे भाइरल पनि रिलिज हुने एउटा उ गरिएको थियो, त्यो फिल्म पनि अहिले एकाएक प्रचारबाट हराएको छ।
हजुर हजुर
के छ यो तपाईँ सँगसँगै आउन नखोजेर त्यो फिल्म हराएको हो कि जुदाउन नखोजेर हो कि या त के हो?
हजुर, अलिकति प्याचवर्कहरू बाँकी छ, थोरै काम बाँकी भएको हुनाले त्यो अलिकति त्यसलाई राम्रोसँग गरौँ न भनेर अलिकति समय लिएको हो।
भनेपछि अब यो समग्र रूपमा जन्ते बाख्रो कस्तो खालको फिल्म बनेको छ?
यो अब भनौँ न इन्टरटेनमेन्ट हो यसमा होइन, रमाइलो छ, अब गाउँघरको कथा हो, लभ स्टोरी छ, अनि साथीभाइको कथा छ, प्रेमको कथा छ, अनि आमासँगको होइन प्रेमको कथा छ, सबै यो मिक्स एउटा रमाइलो इन्टरटेनिङ फिल्म बनेको छ जस्तो लाग्छ। हजुर
जस्तो सौगातजीको पछिल्लो चरणमा ब्याक टु ब्याक फिल्महरू आइरहेको छ, यो ब्याक टु ब्याक फिल्म आइरहँदाखेरि र फिल्मको सुटिङ, प्रदर्शन होइन, यो प्रचार प्रसार, यो यावत कुराहरूले तपाईँलाई प्रेसर फिल भएको छ या त मैले यो मुभीहरू पाइरहेको छु ठिकठाक छ या त कस्तो के चलिरहेछ अहिले?
हजुर। अनि यो त अब आफूले काम गरिसकेपछि होइन, यो त भनौँ न गर्नै पर्ने हुन्छ, यो कामसँगै रिलेटेड कुरा हो, त्यसकारण यसमा अप्ठ्यारो मान्नुपर्ने केही छैन। यो अब प्रचारहरू गर्नै पऱ्यो फिल्मको होइन, प्रमोसन्सहरू चाहिन्छ। त्यसको लागि अब अप्ठ्यारो लाग्ने केही पनि छैन, यो त नियम नै हो एउटा।
जस्तो निर्माताहरूले पनि प्रेसर दिने गर्ने गरेका छन् कति चाहिँ, जस्तो हाम्रो यो फिल्म सुट भइरहेको बेलामा तपाईँ कहाँ अर्कोको फिल्मको प्रचारमा गइराख्या, कहाँ के गरिराख्या भन्ने पनि आउन सक्छ।
हजुर हजुर हजुर
जस्तो योभन्दा अगाडि यो अगाडि पिताम्बर फिल्म भयो, अब यो जन्ते बाख्रो, त्यसपछि तपाईँको गोर्खे भाइरल, थुप्रै फिल्महरू तपाईँको ब्याक टु ब्याक आइराखेको छ।
हजुर।
यसले तपाईँको दैनिकी जीवनमा कतिको असर गरिरहेको छ काम गर्दाखेरि?
त्यस्तो असर भनेको अब कामै यही हो नि त, अब यसले असर के गर्नु, अब कामै यही हो भनेपछि यसैको लागि समय छुट्याइसकेको हुन्छ होइन। अब योबाट अलिकति बोर मानेर पनि हुँदैन, आफ्नो काम हो, त्यो अनुसार अब खुसी भएरै गर्नुपर्ने हुन्छ यस्तो कामहरू त। हजुर।
समय छुटाउने कुरा गर्नुभयो गरिमाजी, आज एकदम बिहानै पशुपति दर्शन पनि गर्नुभयो, आशीर्वाद पनि लिनुभयो, प्रिमियर पनि सक्सेस भयो, कस्तो भइरहेछ?
खुसी लागिरहेछ, हामीले गर्ने काम गरेका छौँ, अब बाँकी हजुरहरूको हातमा, दर्शकहरूको हातमा र भगवान्को हातमा।
भगवान्कै हातमा छोडिदिनु भयो।
हजुर,
मर्निङ यो आइडिया कसको थियो? नर्मली अब प्रिमियरमा हिरोइनहरू बिहान गएर त्यो पशुपति दर्शन अलिकति मलाई पनि अचम्म लागेको थियो, के छ यो अलिक खुलाउनु न यो अझै।
अब यो एकदम तीव्र इच्छा भएको, चाहना भएको कुरा अब हुँदैछ। यो कुरा अब कसरी लिनुहुन्छ होला हजुरहरूले, अथवा मैले गरेको मेहनत त्यहाँ देखिन्छ कि देखिँदैन स्क्रिनमा, किनभने मैले पनि फिल्म हेरेको थिइनँ के, अनि त्यो गर्दाखेरि चाहिँ ल के होला, कस्तो रेस्पोन्स पाउँछु मैले, अथवा मैले गरेको मेहनत त्यत्तिकै तुइएर पो जाने हो कि, सक्सेस नहुने पो हो कि, दर्शकहरूले मन पराइदिनुहुन्न कि भन्ने थियो, तर खुसी छु।
जस्तो कि फिल्ममा तपाईँको जुन टोन छ नि, भन्न मिल्ला नमिल्ला
हजुर, त्यस्तै टोनहरू छ। हजुर,
त्यस्तै टोनहरू छ होइन, माया लाग्दो टोनहरू भनौँ न, जुन चाहिँ अहिलेको भाषामा निम्बा निमी भनिन्छ नि, उहाँहरूले युज गर्ने वर्ड होइन, फोनमा नर्मली बोल्दाखेरि त्यो खालको ल्याङ्ग्वेज युज गरेर कहिले आफ्नो लभरसँग कुरा गर्नुभएको छ फोनमा?
त्यो एउटा फेज हुँदो रहेछ जीवनमा, त्यस्तो धेरैजना बोल्नुहुन्छ होला जस्तो लाग्छ क्या।
एकदम पुलपुल्याएर के?
हो, अब आफूले माया गर्ने मान्छेलाई मायाले बोलाउँ भन्ने त हुन्छ नि त। सो यो म मात्रै होइन कि यो धेरै पात्रहरूले बोल्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले पनि बोल्नु भएको छ?
सायद त्यतै अब मैले आफ्नो साथीभाइहरू बोलेको सुनेर मैले त्यो क्यारेक्टरलाई आफ्नोमा बनाएँ होला जस्तो लाग्छ।
सो तपाईँले आफूले माया गर्ने मान्छेलाई चाहिँ के भनेर बोलाउनुहुन्थ्यो? के छ निकनेम?
त्यस्तो छ, मेरो माया गर्ने मान्छे नै हुनुहुँदैन अहिलेसम्म। अब हुनुभयो भने म माया भन्ने छु होला, अथवा उहाँको नाम जसरी मैले यहाँ नाम मायाले बोलाएको छु त्यसै गरी मायाले नाम बोलाउने छु होला।
जस्तो कि फिल्ममा अब ट्रेलरमै पनि देखिन्छ, गीतहरूमै पनि अब दुईतिरको प्रेममा जस्तो देखिन्छ होइन, कहीँ कतै कन्फ्युजन पनि होला होइन।
हो,
रियल लाइफमा त्यस्तो कहिले भएको छ, दुईजनाको बिचमा ट्र्यापमा परेको छ, यो रोज्नु कि त्यो रोज्नु, त्यो खालको कन्फ्युजन लाइफमा कहिले भएको छ तपाईँलाई?
मेरो त त्यस्तो पर्टिकुलर भएको छैन, किनभने मेरो त कि मायालाई रोजौँ कि कामलाई रोजौँ भन्ने नै हुन्छ अहिलेसम्म। दुईजना व्यक्तिसम्म म पुगेकै छैन, त्यस्तो राम्रो पनि छैन म म्यानेजमेन्टको लागि। अनि अब मेरो साथीभाइहरूमा मैले त्यो देखेको कारणले गर्दाखेरि यो कुरा चाहिँ दर्शकहरूलाई छुन्छ होला, अथवा यो क्यारेक्टर चाहिँ यस्तो समाजमा देखिरहनु भएको हुन्छ होला, त्यही भएर यस्तो गर्दाखेरि लाइक हुन्छ नि यो कन्फ्युजनवाला फेज, यता ठिक हो कि उता ठिक हो, अब उसले पनि माया गर्छु भन्छ, उसले पनि माया गर्छु भन्छ, को हो त मेरो लागि सही भन्ने त्यो कन्फ्युजन चाहिँ हुन्छ होला।
त्यो खालको दोधारपन आएको छ कि छैन जिन्दगीमा अहिलेसम्म?
मेरो जिन्दगीमा त आएको छैन, आयो भने म ठ्याक्क भन्ने नै छु।
ओके, आजको यो लुकमा छ होइन, एकदम डिफ्रेन्ट लुक, गरिमाजीको एकदम डिफ्रेन्ट लुक होइन, परी जस्तो नै देखिनु भएको छ। आई थिङ्क आँखामा पनि तपाईँले लगाउनु भएको छ केही, एकदम चाम भइरहेछ, के छ यो लुकलाई लिएर के भन्नु न त आजको?
हजुर हजुर, म मेरो टिमलाई thank you भन्न चाहन्छु। Makeup with Sam, hair by Yojana, योजनाले हेयर डिजाइन गर्नुभएको छ, प्लस मेरो ड्रेस चाहिँ मनिष राईले डिजाइन गर्नुभएको छ। अनि लास्ट मोमेन्टमा मनिषजीले मलाई यसरी बचाइदिनु भयो, I'm so happy होइन। मेरो ड्रेसमा अलिकति इस्यु आएको कारणले गर्दाखेरि म ल प्रिमियरमा नआउने कि भन्ने सिचुएसनमा सुद्धा पुगिसकेको थिएँ, र अन्तिम मोमेन्टमा उहाँहरूले मलाई इमर्जेन्सी पठाओ गरिदिएर मैले फाइनल यो ड्रेस लगाएर आउन पाएको छु। जुन म चाहिँ के सोचिरहेको थिएँ, अलिकति बेहुली नै भएर आउँ अथवा ड्रेसमा भन्ने नै सोचिरहेको थिएँ, तर प्रिपेरेसन थोरै अब टिम मेरो फेरि इक्जाम भयो, इक्जामपछि इन्टरभ्युजहरू भयो, म आफै पनि त्यो ड्रेसमा म लागि पर्नु पाएन र त्यसले गर्दा अलिकति फिटिङ्सहरूमा प्रब्लम आइपऱ्यो।
यो ड्रेसमा नि बेहुली नै देखिनु भएको छ।
Thank you.
पहिलो प्रिमियरमा आउन पनि अलिकति समय मिलेन भन्दै हुनुहुन्थ्यो। आफ्नो पहिलो प्रिमियरमा आउन त एक्साइटेड हुनुपर्ने तपाईँलाई चाहिँ किन यस्तो भयो टाइम मिलेन भनेर?
टाइम नमिलेको होइन, परिस्थिति मिलेन। अब मैले पहिलो प्रिमियरलाई मैले यो लेभलमा राखेको छु कि म आफूले आफूलाई प्रिपेयरै नगरिकन आउन पनि सकिनँ, र म चाहिँ सकभर आएँ नि त, मलाई नआउने चाहना नभएको होइन, यहाँ नआउने चाहना भएको होइन, मलाई यहाँ आउनु थियो। र मैले दाइहरूलाई के भनेको थिएँ, फिल्म त म हेरि नै हाल्छु, तर म हजुरहरूसँग साक्षात्कार यसरी बोल्ने, इन्टरभ्यू दिने कुरासम्म चाहिँ म आइपुग्छु, केही न केही म्यानेज गरेर म आइपुग्छु भनेको, नत्र म नआउने चाहना हुन्थ्यो भने त म म्यानेजै गरिदिन्थेँ होला, चुपुक्क घरमा बस्थेँ होला।
जस्तो
अब जस्तो कि अहिलेसम्म तपाईँ साइड रोलमा खेल्नु भएको थियो नि, त्यति धेरै मेन फोकस भएर खेल्नु भएको थियो, तर आज पहिलोचोटि पर्दामा चाहिँ आउनुभएको छ मेन रोल भएर होइन, कस्तो पाउनुभयो? आफूले आफैलाई हेर्दाखेरि केही कुराहरू सुधार्नुपर्ने जस्तो देख्नुभयो कि भएन पर्दामा हेर्दा पाउनुभयो त आफैलाई? अहिले पुरा फिल्म धान्नु भएको छ नि त, योभन्दा अगाडि त अरूको सहायताले आउनुहुन्थ्यो, अहिले आफैले फिल्म धान्नु पर्दा चाहिँ कस्तो लाग्ने रहेछ त आफूलाई हेर्दाखेरि?
अब कस्तो भारी प्रश्न है यो त, कस्तो म उत्तर दिने कस्तो अप्ठ्यारो लाग्यो मलाई। मैले पात्रहरू नै निभाइरहेको थिएँ। अब रोल कुनै पनि सानो ठुलो हुँदैन, मात्र त्यही हो कि स्क्रिन टाइम अलिकति बढी र काम बढी देखाउन पाउने भन्ने हो। र मलाई चाहिँ लाग्छ मैले आगामी प्रोजेक्ट अगाडिका प्रोजेक्टहरूभन्दा पनि अहिले चाहिँ अलिकति बढी काम देखाउने ठाउँ पाएको छु र थोरै वर्कआउट गर्ने क्यारेक्टर पनि पाएको छु। मैले धेरै कुराहरू आफ्नो लवचहरू, आफ्नो रुँदाखेरिको त्यो हुन्छ नि एकदम सरल केटी भएको हुनाले मैले कुनै कुनै कुराहरू चाहिँ आफ्नो क्यारेक्टरमा मैले राख्न खोजेको छु कि, अनि त्यो कुराहरूले चाहिँ मलाई यो काम चाहिँ राम्रै भयो होला जस्तो लाग्छ। प्लस अब आफ्नो काम चाहिँ फेरि त्यस्तो 100% कसैलाई पनि लाग्दैन। यो हेर्दाखेरि मैले यो ठाउँमा यो गर्नुपर्ने रहेछ, यो ठाउँमा यो गर्नुपर्ने रहेछ भन्ने चाहिँ हुन्छ, किनभने म त्यति धेरै स्क्रिनसम्म आफूलाई फ्यामिलियर बनाइसकेको छैन नि त। अनि यसको ठाउँमा यो गर्नुपर्ने अथवा यसमा अझै यो सुहाउँथ्यो कि भन्ने कुराहरू चाहिँ मलाई भइ नै राख्छ।
अब जस्तो कि सौगात दाईसँगको काम गर्दाखेरिको अनुभव कस्तो रह्यो होइन? उहाँ त अलिकति लेजेन्ड्री नै मानिनुहुन्छ यो नेपाली फिल्म इन्डस्ट्रीमा, उहाँसँगको काम गर्दाको अनुभव कस्तो रह्यो? अब तपाईँको पनि पहिलो फिल्म होइन, यस्तो लेजेन्ड्री एक्टरसँग काम गर्न पाउनु भएको छ, कस्तो लाग्यो त सौगात दाईसँगको तपाईँलाई सहकार्य चाहिँ?
म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु उहाँसँग काम गर्नु पाएँ। मैले उहाँसँग काम गरेर मैले काम मात्रै गर्नु पाइनँ, मैले धेरै कुराहरू सिक्नु पनि पाएँ। त्यही भएर मलाई यो टिम जन्ते बाख्रो टिम, हाम्रो सीमा सुनवार दाई, हाम्रो प्रड्युसर सन्तोष गौतम दाई, प्रदीप भारद्वाज दाई, सबैजना टिम जसले मलाई यो प्रोजेक्टमा मलाई अनुबन्धित गराउनु भयो र यस्तो राम्रो प्रोजेक्ट मलाई दिनुभयो, उहाँहरूलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु। सुटिङ सेटमा काम गर्दाखेरि सौगात सर धेरै रमाइलो हुनुहुन्थ्यो, हामीले रमाइलो गरी गरी काम गऱ्यौँ। उहाँ आफ्नो क्यारेक्टरमा यस्तो मजाले डुबिसक्नु भएको थियो कि त्यो सम्झना कमलवाला बोन्डिङ हाम्रो भइसकेको थियो। प्लस त्यस्तै गरी हाम्रो आसिफ दाईसँग पनि एकदम राम्रो बोन्डिङ थियो, रमाइलो भयो सुटिङ।
अब जस्तो कि पहिलो फिल्मको लागि चाहिँ
हजुर,
तपाईँले होइन किन लभ स्टोरी नै रोज्नु भयो कि अरू अरू जेनराको फिल्महरू पनि पाउनुहुन्थ्यो होला होइन, किन लभ स्टोरी नै रोज्नुभयो, अलिकति रोमान्टिक फिल्महरू रोज्नुभयो तपाईँले?
अब यो लभ स्टोरी मात्रै पनि भन्नु मिल्दैन जस्तो लाग्छ मलाई। जति मेरो फिल्मको नलेज छ यसलाई चाहिँ अलिकति रोमकम नै भन्छ होला, यसलाई कमेडी जनरा पनि भएको भएर
अलिकति धेरै चाहिँ अलिकति लभ स्टोरी र रोमान्टिक कुराहरू चाहिँ देखाइरहेको छ नि त फिल्ममा त।
हो र। अब त्यो हजुरले सायद रोमान्टिक कुरालाई बढी फोकस गर्नुभयो होला होइन, तर हामीले चाहिँ सकभर रोमान्टिक भन्दा कमेडीलाई बढी राख्न खोजेको छौँ। हाम्रो क्यारेक्टर्सहरू, कमिक क्यारेक्टर्सहरू कति धेरै हुनुहुन्छ हेर्नु न। अब लभ त जम्मा 3 पात्रको बिचमा छ नि त, तर रमाइलो गर्ने, रमाइलो माहौल बनाउने हाम्रो रोशन बाबु हुनुहुन्छ, हाम्रो पाणे कान्छा हुनुहुन्छ, हाम्रो बुवा नै एकदम रमाइलो हुनुहुन्छ। अब यो खालि रिसाएको रिसाइ गर्दाखेरि त्यस्तो रिसाएको बाउ देख्दा पनि रमाइलो लाग्छ होइन। सो रमाइलो रमाइलो पात्रहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई त।
अब जस्तो कि फिल्ममा त एकदमै रिसाउनु भएको छ, त्यो उसमा चाहिँ आफ्नो बाबालाई नै धकेलिदिनु भएको छ, रियल लाइफमा चाहिँ त्यस्तो हुन्छ नि रिसाउने हुन्छ नि, फ्यामिलीको कारणले गर्दा रिसाउने त्यस्तो केही भएको छ कि छैन?
छैन, अब अलिअलि आफ्नो परिवार एउटै ठाउँमा सुतेपछि गोडा त लागि नै हाल्छ। कहिलेकाहीँ यो कुरामा यस्तो गरौँ, यो कुरामा यस्तो गरौँ भन्ने राम्रो डिस्कसन त हुन्छ, तर त्यस्तो धकेल्नेवाला चाहिँ हुँदैन।
गरिमाजी, अघि मैले ब्याउनी जस्तो देखिनु भएको छ त भनिसकेँ, ब्याउनु चाहिँ खोइ जन्ते बाख्रा कहिले खुवाउने तपाईँको चाहिँ?
हजुर हजुर। खै सौगात सर र आसिफ त यतैतिर हुनुहुन्छ होला सँगै।
तपाईँको रियल लाइफको जन्ते बाख्रो
ए हजुर हजुर, त्यो चाहिँ अहिलेसम्म मैले त्यस्तो सोचिसकेकै छैन, किनभने म भर्खर त फिल्महरू गर्दैछु।
किन सोच्ने बेला भएको छैन र?
हजुर, रोज्ने बेला अलि भएको छैन र रोज्ने मान्छे सायद आउनुभएको पनि छैन होला।
के कुराले रोकिरहेछ तपाईँलाई अहिले रोज्ने बेलामा?
अहिले अब कामले नै रोकिरहेछ भनौँ, किनभने म काममा नै बढी बिजी छु र आफूले आफूलाई अझै यो काममा निखार्दै जाउँ भन्ने छ। त्यही भएर अहिले नै म यता जन्ते बाख्रोतिर चाहिँ नलागौँ भन्ने छ।
ए भनेपछि अहिले त्यस्तो सोच छैन।
हजुर, दुईवटा कुरा मैले एकैचोटि म्यानेज गर्नु सक्दिनँ।
केही छ?
ओके, सो अडियन्सलाई के भन्नुहुन्छ अन्तिममा भनिदिनु न।
सबैजना दर्शकहरूलाई नमस्ते। हामीले एकदम धेरै मिहिनेत गरेको हाम्रो काम जन्ते बाख्रो यही शुक्रबारदेखिबाट रिलिज हुँदैछ। आशा गर्छु हजुरहरूले फिल्म हेर्नुहुनेछ, पक्कै पनि मनपर्नेछ। कस्तो लाग्छ एकदम अनेस्ट भएर मलाई प्रतिक्रिया दिनुहोला। Thank you.
हेऱ्यो यति धेरै मजा आयो कि साँच्चै नै जन्ते बाख्रो खाना जस्तो भयो हामीलाई चाहिँ होइन। सो पर्सनली कस्तो रिभ्यू पाउनुभयो तपाईँको त फर्स्ट प्रिमियर, फर्स्ट मुभी सरबाटै जाउन।
रिभ्यू बबाल, धेरै राम्रो, मजाको रिभ्यू आयो होइन। यो रिभ्यूले त लगभग मुभी चलिसक्यो जस्तो मलाई फिल भइसकेको छ।
यो रिभ्यू हेरिरहँदा यो हल्लै भरिने गतिको जन्ती चाहिँ आउलान् कि नआउलान् जस्तो लाग्यो त?
कुनै शङ्का छ र? छ?
हो, नहुन सक्छ।
छ? कुनै शङ्का छ? छैन नि होइन, 100% भनिन्छ।
सो यो क्राउड हेरिरहँदा, यस्तो माहौल हेरिरहँदा यो फिल्म लाइनमा म ढिलो पो आइसकेँ क्या हो, सिमसजीले मलाई पहिल्यै भन्नु पर्थ्यो भन्ने खालको गुनासो केही छ कि छैन सिमसजीप्रति?
उहाँ ढिलो भेटिनु भयो, त्यो कारण चाहिँ त्यो हो। त्यति पनि ढिलो भइसकेको छैन। जस राम्रोको सुरुवात ढिलै हुन्छ भन्थ्यो, त्यो पक्कै साबित भइसकेको छ।
ओके, जस्तो कि 40वटा फिल्म बनाउँदा 20वटामा त मैले नै निर्देशन गर्छु भनेर तपाईँले चाहिँ भनी पनि सक्नुभएको छ होइन। सो उहाँ इन्डस्ट्रीमा नयाँ पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ त?
होइन, मेन अब हाम्रो एज अ मलाई चाहिँ के लाग्छ भने निर्देशकको एज अ डिरेक्टरको चाहिँ सबैभन्दा ठुलो धर्म भनेको प्रड्युसरलाई सेफ ल्यान्डिङ गराउनु हो, राइट? र मलाई जहाँसम्म लाग्छ जस्तो तरिकाको फिल्म बनेको छ उहाँ अवश्य पनि सेफ ल्यान्डिङ हुनुहुन्छ र उहाँले जुन प्रतिक्रिया पाउनु भएको छ सबैजनाको एकदम ट्रु रिभ्यू, अब सबैले त ढाँट्दैन नि त उहाँलाई, अनि त्यो गर्दाखेरि जस उहाँको अनुहार हेरेर थाहा हुन्छ उहाँ कति खुसी हुनुहुन्छ भन्ने कुरो होइन। सो मलाई के लाग्छ भने मेरो साइडबाट एज अ निर्देशकको हिसाबबाट मेरो ड्युटी मैले राम्रोसँग इमान्दारीका साथ पुरा गरेको छु। अब बाँकी अरू कुरा भनेको फिल्म चल्नु या नचल्नु भनेको हाम्रो दर्शकको हातमा छ नि त त्यो कुरा त होइन। र हलमा दर्शकलाई हलसम्म पुर्याउने जिम्मा फेरि कसको हुन्छ त? फेरि प्रड्युसरको हुन्छ होइन। सो अब यतापट्टि मेरो साइडको काम, मैले मेरो काम राम्रो फिल्म बनाउने काम हो, त्यो मैले बनाएर दिइसकेको छु।
गर्नुभएको छ।
अब बाँकी उहाँको काम हो।
जस्तो कि होइन पात्र सानो ठुलो त हुँदैन होइन, कहिले पनि पात्र सानो ठुलो हुँदैन, तर स्क्रिन टाइम अलिक कम अलिक बढी भन्ने त हुन्छ। यति राम्री परीलाई चाहिँ फुल स्क्रिन दिएर कहिले फिल्म खेलाउने?
उहाँलाई त कहाँ, उहाँलाई त हाम्रो पहिला नै भनिसकेको छ नि होइन। उहाँलाई त मैले यो हाम्रो फिल्मभन्दा पनि अगाडि पनि एकचोटि हाम्रो उहाँ कुरा भइसकेको छ होइन। सबैको टाइम आउँछ, समय आउँछ, उहाँलाई सुहाउने खालको स्क्रिप्ट आउँछ होइन, बस्छौँ, गफ गर्छौँ। यसमा पनि हामीले त उस नगरेको होइन नि, हामीले अडिसन पनि गरेको, उहाँले पनि अडिसन दिनुभएको हो। तर त्यो रोल वाइजको हिसाबमा हेर्दाखेरि चाहिँ उहाँलाई भन्दा पनि उहाँकै one of the best friend नै भनौँ होइन, गरिमालाई चाहिँ अलिकता बेसी सुट हुने भएको हुनाले चाहिँ अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई लिएको हो होइन।
गरिमालाई
किनभने उहाँलाई त हामीले हरेकमा हामीले याद गरि नै राखेका हुन्छौँ। अनि त्यो भए तापनि
बेसी नै दिँदैन विशालले भन्नु न।
होइन, उहाँलाई चाहिँ त्यस्तो भए तापनि मेनमा नभए तापनि त जस पार्ट अफ the movie बनाऊ भनेर भन्यौँ मैले उहाँले। अनि उहाँले पनि केही नसोचिकन, किन उहाँलाई त अरू फिल्ममा पनि एज अ लिड एक्टरको रोल आइसकेको थियो, अफर भइसकेको थियो र गर्दै पनि हुनुहुन्छ अहिले होइन। सो त्यो हुँदाखेरि पनि होइन सुमन दाई तपाईँको प्रोजेक्टमा I want to be a part of that भनेर केही गुनासो केही नगरिकन आएर त्यो सानो रोल भन्नुभयो, सानो रोल भए तापनि उहाँले राम्रोसँग गर्नुभएको छ र आफ्नो काम उहाँले इमान्दारीका साथ राम्रोसँग गर्नुभएको छ। हजुरले देख्नु भएको छ नि त्यो होइन।
सो फिल्म यो इन्डस्ट्री तपाईँ पनि अब नयाँ हुनुहुन्छ, नयाँ फेस, यो कस्तो लागिरहेछ यो माहौलहरू, यो क्रेजहरू भनौँ न?
मेरो त सपना हो यो क्षेत्र, सपनाको क्षेत्र। एकदमै रमाइलो लागिरहेछ। एभ्री डे ग्रेटफुल हुन्छु, एभ्री डे ओभरवेल्म फिल हुन्छ। आज झनै अर्को पाइला हुन्छ नि, सिडी चढिरहेको थिएँ, अर्को पनि खुड्किला पार गरियो कि जस्तो लाग्यो। र अघि एकछिन गरिमासँग हक गरेर एकछिन इमोसनल पनि भइयो। मलाई त रमाइलो लाग्छ नि, मलाई यहीँ नै आउनु थियो, मलाई यहीँ नै गर्नु छ, मलाई बुढी हुँदासम्म कलाकारितामै आफ्नो भविष्य देखियोस् भन्न चाहने मान्छे हो। सो डेफिनेटली पनि खुसी लाग्छ नि।
जस्तो कि अब फिल्ममा हामीले तपाईँलाई देखिसकेका छौँ होइन, सो गरिमाजीको मिति नै हुनुहुन्छ फिल्ममा होइन, सो इन रियल चाहिँ तपाईँहरू बेस्ट फ्रेन्ड पनि हो रे नि हो?
रियल लाइफ पनि मितिनी हो, त्यो रीतिरिवाजसँग मित नलगाएको मात्रै हो, तर हामी रियल लाइफ मितिनी नै भन्दा पनि फरक पर्दैन। मेरो सोलमेट गरिमा।
सोलमेट गरिमाजी। ओके, सो गरिमाजीको केही अब गोप्य कुरा पनि खोलौँ न, केही होला नि अब होइन, उहाँका रिस के कुराले उहाँलाई रिस उठाउँछ, के कुराले चित्त दुखाउँछ, त्यो हामीलाई त मजाले थाहा छैन, हामीलाई त राम्रोसँग थाहा छैन।
रियलाइज।
रियलमा चाहिँ उहाँ चाहिँ जब घरमा हुनुहुन्छ नि, जब यो एउटा मुखौटाभन्दा बाहिरको गरिमा चाहिँ कस्तो हुनुहुन्छ त्यो मितिनलाई थाहा छ नि त।
राम्री मनकारी छ, त्यही भएर त मेरो यति मिल्ने साथी हो। म त उसलाई साथी भन्दा पनि परिवार भन्छु। बेला बेला ठ्याक्क ठुक्क पर्छ होइन सन्तोष सर? सन्तोष सरले देख्नु भएको छ हाम्रो अलिअलि ठ्याक्क ठुक्क। त यस्तो हो, यदि कुनै सम्बन्धमा अलिकति रिस राग हुँदैन, चित्त दुखाइ हुँदैन भने त त्यो के सम्बन्ध भयो त नि? बाटोमा हिँडिरहेको मान्छेसँग कहाँ चित्त दुख्छ त? दुख्दैन नि त। एक घन्टा भेट्नु त तपाईँले उहाँलाई राम्रो इमेज मात्रै देखाउनुहुन्छ, सङ्गत गर्दै जानु, तपाईँको फ्लजहरू देखिँदै जान्छ। सो गरिमा र म यो फेजमा पुगिसक्यौँ फ्रेन्डसिपको कि हामीले एकअर्काको सबै फ्लज देखिसक्यौँ र त्यसलाई एक्सेप्ट पनि गरिसक्यौँ। बेला बेला झगडा पर्छ, चित्त अलिकति बेसी इमोसनल छ ऊ, अनि अलिकति ब्याङ बुङ प्याच पुच भनिदिन्छ रिसाएको बेलामा, थाहा छ, मनको सफा
इमोसनल मनको सफा छ भनौँ न, मनको
1% झगडा हुन्छ भने 99% चाहिँ माया छ।
माया हुन्छ, तर हामी मिलिहाल्छौँ।
सो गरिमा चाहिँ हेर्दा एकदम स्विट देख्नुहुन्छ, झगडा उठ्दा गाली कत्तिको गरिन्छ, कतिको
होइन, गर्छ गाली होइन त्यो
छैन
मैले गर्छु क्या?
एकदम बचाइराख्नु भएको छ त तपाईँले चाहिँ।
होइन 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 जसरी हामीले गरिमालाई चिनेको छौँ नि, किनभने गरिमा त हामीसँग 24/7 सँगै हो होइन।
छैन।
सो त्यो कारणले गर्दाखेरि चाहिँ मनको एकदम सफा छ ऊ होइन। अनि मनमा कुरा लुकाउँदैन क्या, जस होइन एकैचोटि खुल्दैन, खुल्नलाई उसलाई टाइम लाग्छ। जब खुलिसकेपछि उसले के पनि लुकाउँदैन, मनमा उसलाई नराम्रो लागेको कुरा नराम्रो भनिहाल्छ।
जति छिटो रिसाउँछ त्यति छिटो फकिन्छ पनि होइन। तर एकदमै उसलाई चाहिँ एकदमै रिस कुन बेला उठ्छ भन्दाखेरि एकदम भोक लागेको बेलामा, उसलाई भोक लागेको बेलामा सिद्धियो त्यो होइन।
भोक लागेको बेला, भोक लागिसक्यो मलाई।
तर एकदम she is very very sweet अनि भेरी हार्ड वर्किङ होइन।
मनकारी छ।
किनभने जस मैले धेरै के अरे नयाँ के अरे कलाकारहरूसँग काम गरेको छु होइन। धेरैलाई मैले मेरो एडमा होस् या उसमा होस् धेरैजना चाहिँ मसँग डेब्यू गर्नुभएको छ होइन। सो त्यो कारणले गर्दाखेरि उसको पनि डेब्यू हो मसँग एज अ लिड एक्टर, किन फिल्म त उहाँले गरिसक्नु भएको छ। तर जुन डेब्यू गर्दाखेरि पनि जुन एउटा हार्ड वर्किङ हुन्छ नि, यो एउटा सिद्धत हुन्छ नि एक्टरमा, त्यो देखेर हो क्या मैले त्यो, त्यही भएर चाहिँ मैले उसको अलिकति तपाईँले साइड लिनु भएको होला तर she is sweet, she is very sweet अनि मनबाट एकदम सफा छ र हार्ड वर्किङ छ क्या।
स्विट गर्दा फिल्म पनि एकदम स्विट बनेको छ। अब अडियन्सलाई के भन्न चाहनुहुन्छ अन्तिममा फिल्मलाई लिएर? यतैबाट जाओस्, प्रोड्युसरजीको नै जाओस्।
राम्रो मुभी बनेको छ। जुन टेलरमा हेर्नुभएको थियो, रिभ्यू लिँदाखेरि पनि टेलरभन्दा धेरै नै माथि छ भन्ने कुराहरू चाहिँ नि रिभ्यूबाट आएको छ। त्यो कारणले गर्दाखेरि र यस्तो किसिमको मुभी चाहिँ धेरै पछि आएको छ नेपालमा भन्ने कुरा पनि मैले सुनेँ। त्यो कारणले गर्दाखेरि एकचोटि हलमा गएर हेरिदिनु भयो भने बाँकी त तपाईँले छुट्याउन सकि नै हाल्नुहुन्छ, कतिको राम्रो बनाएछ कतिको राम्रो बनाएको छैन होइन। त्यो कारणले अब हाम्रो पक्षबाट, हाम्रो डाइरेक्टर अनि हाम्रो टेक्निकल टिमबाट हामीले यो मुभीको लागि सक्दो प्रयास गरेका छौँ राम्रो बनाउनको लागि, त्यो अनुसारले बनेको पनि छ। त्यो कारणले गर्दा सबै दर्शक ज्यूहरूलाई चाहिँ एकचोटि आएर हेरिदिनुहोस्, राम्रो छ भन्न चाहिँ नि मैले चाहिँ उहाँहरूलाई भन्न चाहेँ।
जन्ते बाख्रोमा एकदमै धेरै हँसाउनु भएको छ, कतै रुवाउन पनि खोज्नु भएको छ होइन। अडियन्सहरूले एकदमै इङ्गेज भएर इन्जोय गर्नुभयो। तपाईँ आफैलाई चाहिँ आज कस्तो लाग्यो अडियन्सहरूले त्यो हुन्छ नि डाइलग पछि हाँसिरहँदा सबै हेर्नु,
मैले पनि रमाइलो मानिरहेको थिएँ उहाँहरू हाँस्दाखेरि। म फिल्मभन्दा पनि हाँस्नेहरूपट्टि फर्केर हाँसिरहेछन्, किन हाँस्या होला भनेर हेरिरहेको थिएँ म।
आफैले चाहिँ कतिको इन्जोय गर्नुभयो तपाईँले?
मेरो त जजमेन्टै हुँदैन, अब हामीले इन्जोय त गरिन्छ अब हेरिसके पछाडि, तर अब धेरैचोटि काम गरिसकेको हुनाले आफ्नोभन्दा पनि अरूको रियाक्सन हेर्ने टाइम हो नि त यो। अनि आफ्नो त्यतापट्टि त्यसरी आफूलाई त्यो ठाउँमा राखेर हेरिँदै हेरिँदैन कि म र अडियन्स भएर हेरेको होइन नि त आज।
जस्तो कि अब स्क्रिप्ट राइटर भएर कतिजनाको विवाह गराउनु भयो फिल्ममा, कतिजना एज अ स्क्रिप्ट राइटर कतिजनाको विवाह लेखिदिनु भयो कि अब पण्डित जस्तो लेखिदिनु भयो कतिजनाको। इन रियलमा चाहिँ इन्डस्ट्रीमा कुन हिरोको चाहिँ जन्ते बाख्रो खान मन छ तपाईँलाई पर्सनली?
सौगातको
सौगातको
त्यसलाई मैले बिहा गर भनेको, सौगातलाई बिहा गर भनेको 10 वर्ष भइसक्यो।
10 वर्ष अझै सौगातजीले
10 वर्ष अगाडिदेखि बिहा गर, छोराछोरी पाऊ, घरजम गर भनेर कराएको कराएको क्या म, या तिमी यसो नभन न भन्थ्यो, अनि त्यहाँ नगरेकोले यता गराइदिएको।
भनेपछि सौगात मल्लको विवाह खान मन छ सृष्टिसँग नै कि जो पाए पनि?
जोसँग भए पनि हुन्छ, तर सौगातको बिहा चाहिँ खानु पऱ्यो।
हिरोइनहरूमा चाहिँ कसको विवाह खान मन छ तपाईँलाई?
हिरोइनहरूकोमा त त्यसरी सोचेको छैन, त्यसरी आइडिया त अब मलाई को हिरोइनको बिहा खाउँ भन्ने दिमागमा अहिलेसम्म छैन। अब सोच्नुपर्छ यो क्वेसन आएपछि चाहिँ फ्याट्टै भन्ने आएन, पहिलेदेखि दिमागमा हुन्थ्यो भने चाहिँ आयो, अब सोचेर भन्नुपर्छ, सोचेर भनेको उत्तर राम्रो हुँदैन कि।
जस्तो कि आजको यो क्रेज हेरिरहँदा जन्ते बाख्रोले अब हलसम्म कतिसम्म जन्तीहरू लिएर आउन सक्ला जस्तो फिल भयो तपाईँलाई?
अब ओपनिङ कस्तो हुन्छ, अब आउनुपर्ने हो, यतिको फिल्मलाई चाहिँ इन्जोय गर्नुपर्ने हो, आउनुहुन्छ होला दर्शकहरू राम्रैसँग जन्तीहरू।
सो अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ? हामीले मात्रै हेऱ्यौँ, अझै फिल्म लाग्ने बाँकी छ।
हेर्नु रमाइलो छ यतिको फिल्म, रमाइलो फिल्म हो, तपाईँहरूले इन्जोय गर्नुहुन्छ। जन्ती बनेर आउनुहोस्, मजासँग जन्ते बाख्रो खानुहोस्, आफू एक्लै नखाउनुहोस्, परिवारलाई खुवाउनुहोस्, परिवारलाई पुग्दैन गाउँ टोल मोहल्ला छर छिमेक सबलाई ल्याएर जन्ते बाख्रो खुवाउनुहोस् सौगातको। त्यही हो।
Thank you so much.